तपाई यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल। ओके छ नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार अर्पण गर्न चाहन्छौँ। यस ओके छ नेपाल युट्युब च्यानल मार्फत हामी तपाईहरूलाई देशमा भएका, विदेशमा भएका, विभिन्न क्षेत्रमा भएका विविध घटनाहरूलाई जस्ताको तस्तै पुर्याउँदै आइरहेका छौँ। हाम्रो च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनुहोला। आज हामीले रवि लामिछानेले लेखेको एउटा स्ट्याटस लिएर आएका छौँ। रवि लामिछाने नेपालका एक होनहार पत्रकार रहेका छन् र भर्खरै मात्रै भएको एउटा सानो घटनाले गर्दाखेरि यति बेला रवि हिरासतमा रहेका छन्। उनका पक्षमा हजारौँ सर्वसाधारण बाहिर निस्किएका छन्, सडकमा निस्किएका छन् र नाराबाजी गरिरहेका छन्। यसै क्रममा रवि लामिछानेले आफूलाई पुष्टि गर्नका लागि लेखिएको एउटा स्ट्याटस हामीले भेटेका छौँ र जस्ताको तस्तै तपाईँहरू समक्ष पुर्याउन गइरहेका छौँ। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौँ दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरेँ। म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो केही कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। 5 दिनसम्म मैले प्रहरी समक्ष आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आज भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरिरहेको छु। बयानका लागि मेरो भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु कि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेका बेला उक्त भिडियोकोबाट कसरी लिक भयो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो अथवा थिएन? र यो अर्को कुरा, यदि त्यो भिडियो वरिपरिबाट र परिवारबाट बाहिरिएको हो भने परिवारले पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्बिएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरिरहेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 दिन नै थुन्ने त नियत देखिएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनटभित्र यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रवि लामिछानेले यो प्रकारको स्ट्याटस लेखेका छन्। हामीले तपाईँलाई यो स्ट्याटस जस्ताको तस्तै सुनाएका छौँ। आखिर निर्दोष रवि लामिछानेलाई फसाउने चेष्टा भइरहेको छ, तसर्थ सबै रविको पक्षमा लाग्न जरुरी छ।